त्यो चाहिँ एउटा चिहानको नमुना, होइन? अब मुन्दुममा त हामी चाहिँ चिहान बनाउने त मुन्दुम त हाम्रोमा छ, थापुना मरौनाको कुरा, होइन? तर त्यसको त्यो चिहान बनाउनेको विकसित रूप भन्दा त्यो त्यहाँनिर पुग्नेहरू पनि किराँती नै थिए। मैले चाहिँ एकदम इतिहासकर्मीहरूले तपाईँको युनानदेखि, होइन, तपाईँको दक्षिण चीनसम्म, हिमालदेखि दक्षिण तट, समुद्र तटको जुन भूभाग थियो, त्यो चाहिँ किराँत महादेश थियो भनेर भन्ने गरेको पाइन्छ। त्यो एकजना इतिहासकारहरूले थुप्रै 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 ईसाको 300 वर्ष अगाडि चाहिँ के अरे मेगास्थनीजले लेखेको चाहिँ इन्डिका भन्ने पुस्तकमा पनि किराँतहरूको विषयमा उल्लेख छ। यसको तात्विक कुरा बेग्लै छ, तर मानिसबाट जुन एउटा धर्मको नाममा चाहिँ के अरे त्यसलाई मोबिलाइज गर्ने एउटा पद्धति अनुसन्धान गर्ने आउने मार्को पोलो, मार्को पोलोले चाहिँ तपाईँको मङ्गोलियन भनेर लेख्ने पहिलो मान्छे त्यो, अनि त्यस पछाडि लेख्ने सिल्भन लेभी हो। त्यसैको प्रभाव परेर अनि पछि मानवशास्त्रीहरूले मङ्गोलियन, आर्यन, निग्रो भनेपछि बढी मङ्गोल भन्न थालियो। अनि हाम्रो मान्छेहरूलाई हाम्रो संस्कार संस्कृतिहरूको राम्रो राम्रो कुराहरू चाहिँ हिन्दूहरूले ग्रहण गरे। अनि अहिले हाम्रो कतिपय किराँतीहरूको कुरा चाहिँ आर्यले चाहिँ सिकेको है, आर्यनहरूले भन्दा कहाँको हुन्छ भनेर जिद्दी गर्छन् नि, तर त्यो कुरा आर्यन लेखकहरूले लेखेकै।
हाम्रो च्यानल हामीलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ।
समर्पित भएर चाहिँ हामीले सुन्न खोज्यौँ भने, बुझ्न खोज्यौँ भने, गर्न खोज्यौँ भने जो त्यसरी लाग्छ ऊ चाहिँ सफल हुँदो रहेछ। त्यसैले गर्दा मैले यहाँ भनेको कुराहरू सबै ठिक हुन्छन् भन्ने होइन, तर भन्दै लाँदाको कुराहरू हजुरहरूले ध्यानपूर्वक सुनिदिनु भयो भने अहिले मैले भनेको कुरा पनि चाहिँ अलिकति चाहिँ तपाईँहरूले फाइदा लिनुहुन्छ। अब तपाईँहरूबाट पनि मैले फाइदा लिन सक्छु, होइन? अब मेरो मेहनतको चाहिँ के अरे तपाईँको त्यो मलाई गौरव महसुस हुन्छ, तपाईँहरूलाई पनि यसबाट त केही कुरा पाइयो भन्ने, होइन, गर्व हुन्छ। त्यसैले गर्दाखेरि अब धर्मको विषयमा, धार्मिकताको सवालमा त्यसका धेरै चाहिँ तपाईँको पिँढीहरू हुन्छन्, त्यतापट्टि नगएर हामी किराँतीहरू अहिले भर्खरका चाहिँ नयाँ नयाँ कुराहरूबाट चाहिँ प्रभावित भएका अनि अहिले जे देखेका छौँ त्यही कुरा मात्रै हाम्रो ठिक हो भन्नेहरूले किराँत त बिर्सी पनि सके। तर इतिहासलाई खोजियो भनेदेखि सायद संसारको मानव सभ्यताको चाहिँ के अरे पहिलो चरणमा मानव सभ्यताको दिशाबोध गर्ने चाहिँ त्यो किराँतीहरू अथवा सावायाङ किराँतहरू थिए भन्ने इतिहासकर्मीहरूको बुझाइ छ र उनीहरूले ठुल्ठुलो ग्रन्थहरूमा त्यस्ता कुराहरू लेखिसकेका छन्। र मानव जातिमा हाम्रो मुन्दुमले त तपाईँको मेन्छामगेन्ना म्यामिसा भनेर एउटैले इङ्गित गरेको छ, तर पछिबाट तपाईँको मानव समुदाय अथवा त्यसको नस्लको आधारमा छुट्टिएको छ। त्यसलाई अब वैज्ञानिकहरूले अथवा मानवशास्त्रीहरूले जेपाटाइज, हेमेटिक र सेमेटिक अथवा मङ्गोल, आर्य, निग्रो भनेर। र त्यसलाई केलाएर हेर्दाखेरि विशेष गरेर बढीभन्दा बढी चाहिँ मङ्गोल नस्लका मानिसहरूलाई चाहिँ प्राचीन समयमा आफ्नो सभ्यता जब विस्तार गर्दै लाँदाखेरि किराँत भनेर उनीहरूले आफ्नो चिनारी चाहिँ पस्कन सफल भए। र ठुल्ठुलो इतिहासविदहरूले के भनेका छन् भने दक्षिण एसियामा मात्र नभएर चीन जापानिज र कोरियनहरू पनि एक समयमा चाहिँ तपाईको किराँत समुदायभित्रकै थिए। त कसरी थिए त भन्ने कुराहरू हामीले खोतल्दै लग्यौँ भनेदेखि कतिपय भाषाका कारणहरूले, संस्कारका कारणले, संस्कृतिका कारणले पौराणिक रूपमा चाहिँ त्यो मानव जातिमा चाहिँ त्यो समाजमा चाहिँ विकसित भएका शब्दहरूले हामीलाई निकै नै निकट तुल्याउँदछ। उनीहरूको भाषाहरू हामीले खोजी गरेका छैनौँ, त्यो बेग्लै कुरा हो। र अब इतिहासकर्मीहरूले चाहिँ के भनेका छन् भने हाम्रो मुन्दुमले भनेको चाहिँ सावाइहाङ किराँत शाहहरूबाट, अब त्यो मुन्दुमको कुरा लग्यो भने अब धेरै लामो हुन्छ, म त्यतापट्टि जान्न। इतिहासको खोज अन्वेषक यही 24 मिक्लुकको एकजना 2015 सालमा एमपी पनि हुनुभयो, उहाँको नाम डगल सिंह चेन, अहिले उहाँ हुनुहुन्न। उहाँले लेखेको किराँत याक्थुङ एउटा इतिहास छ। हाम्रो सभ्यताको सुरुवात चाहिँ चीनको जुन मुन्दुमले मुना खाम्ना मुना तेम्बे पनि भन्छ, तर त्यो ठाउँ चाहिँ गोबीको मरुभूमिदेखि उता ताप्लाकान भनेर भनिन्छ। त्यो ताप्लाकानमा चाहिँ तपाईँको अत्यन्तै त्यो प्राचीन सबैभन्दा पहिला त्यहाँ मानव सभ्यताको विकास भयो। त्यो चाहिँ अहिले मरुभूमिमै छ, मरुभूमिमा परिणत भएको छ। र त्यहाँको चाहिँ त्यो सभ्यतालाई चाहिँ खोज अन्वेषण गर्ने पश्चिमका चाहिँ तपाईँको स्विडन हेमिल्टन, उनले त्यो बालुवाघारीमा चाहिँ खोज अन्वेषण गर्दा, उत्खनन गर्दाखेरि त्यहाँ नगरहरू भएको, अब चित्रलिपिहरू भएको, त्यहाँ चाहिँ के अरे माङहिमहरू भएको भनेर चाहिँ के अरे उल्लेख गर्नुभएको छ इतिहास। र त्यो सभ्यता चाहिँ कसरी विनष्ट भयो भन्दाखेरि मानिसहरू चाहिँ सभ्यताको सिँढी उक्लिँदै गएपछि, भौतिक संरचनाको उन्नति भएपछि, धनी भएपछि, जान्ने भएपछि चाहिँ अत्यन्तै घमण्ड, माङ पनि पो छैनन् कि, सबै मै पो हो कि भन्ने त्यो घमण्ड चढ्छ अरे। सायद अब हाम्रो त्यो सभ्यताको विकास पनि त्यो चाहिँ चरम चुलीमा पुगेर त्यो खालको अहङ्कार, त्यो खालको चाहिँ घमण्ड, त्यो खालको चाहिँ तपाईँको होइन उनीहरूको क्रियाकलापहरू भयो होला। अनि त्यसरी त्यहाँबाट चाहिँ त्यो समाप्त भयो भन्ने कुराहरू पाइन्छ इतिहासमा। तर कसरी समाप्त भयो त, त्यो कसरी ध्वस्त भयो त्यो सभ्यता भन्ने कुरामा चाहिँ लेखिएको पाइँदैन। अनि एकपटक मैले गुरुज्यूलाई सोधेँ, होइन इतिहासमा त यस्तो यस्तो पाइन्छ त गुरु, अनि त्यो सभ्यता चाहिँ कसरी नष्ट भयो भनेर सोद्धा, मेन how साह्रै यम्बा केम्बा अबोङ्गाङ्ग चाहिँ लायो इन इन हेब्याङ्गो चाहिँ माङ्गिले फ्याङ आमेला लिले अब थौङ दरदेश बा अब ख्याङ्गो क्यारेक अनि इन भनेर गुरुले भन्नुभयो। मैले त्यो कुरा इतिहासमा जोड्ने गरेको छु अहिले। र नारद मुनि थुल्लुङले पनि त्यो कुरा उल्लेख गर्नुभएको छ। त त्यति बेला तपाईँको त्यो प्रकृति प्रकोपबाट ध्वस्त भएपछि हाम्रो समुदायहरू पूर्व लागेको चाहिँ चिनिया, जापानिज, कोरियनहरू भए। उत्तर लागेर किराँतीहरू को को हुन् भन्ने अलिकति तपाईँहरूलाई मैले चाहिँ बुझाउन खोजेको। उत्तरबाट चाहिँ के अरे अलास्काबाट क्यानाडा पुगेर चाहिँ तपाईँको माया इन्का अक्जेट सभ्यता फैल्याउने जुन किराँतीहरू अहिले पनि तपाईँको भाषाशास्त्रीहरूले, त्यो प्राचीन चाहिँ इतिहास खोज अन्वेषकहरूले चाहिँ तपाईँको त्यो रेड इन्डियनहरू भनेर चाहिँ के अरे भनिनेहरू चाहिँ प्राचीन किराँतीहरू भनेर औँलाएको पाइन्छ। त्यसबाट पश्चिम लागेकाहरूले चाहिँ तपाईँको अब सभ्यताको विकास कसरी गरे भनेर गुरुले भन्नुहुन्छ नि, त्यो बेबिलोनको चाहिँ के अरे तपाईँको बगैँचा जो शून्यमा झुन्डिएको अनि अब किराँतीहरू जोगवान हो भनेर भन्नुहुन्छ। अब फ्याट्टै भन्न त सकिने अवस्था छैन, किनभने हामीले त्यस पक्षमा खोज अन्वेषण गर्न अझै धेरै बाँकी छ होइन। तर मिश्रको सभ्यता जुन चाहिँ छ, त्यो मिश्रको सभ्यतामा चाहिँ डगल सिंह सेनले पनि जोडेको छ। त्यो चाहिँ मिसेरा तपाईँको अत्यन्तै तपाईँको गर्मी ठाउँ। अब त्यस्तो ठाउँमा चाहिँ संसारलाई एउटा उदाहरण दिन लायकको चाहिँ के अरे तपाईँको त्यहाँनिर तपाईँको पिरामिडहरू स्थापित भयो।
त्यो चाहिँ एउटा चिहानको नमुना हैन। अब मुन्दुममा त हामी चाहिँ चिहान बनाउने त मुन्दुम त हाम्रोमा छ थापुना मुराउनाको कुरा हैन, तर त्यसको त्यो चिहान बनाउनेको विकसित रूप भन्दा त्यो त्यहाँनिर पुग्नेहरू पनि किराँती नै थिए। मैले चाहिँ एकदम छोटोमा तपाईको संक्षेपमा तपाईहरुलाई यो बुझाउन खोजेको मात्रै, किराँती चाहिँ को को हुन् भन्ने कुरामा। त्यसबाट सिधै दक्षिण झर्नेहरू चाहिँ तपाईको दक्षिण पहिलाएर आउनेहरूले चाहिँ सिन्धु नदी चाहिँ तपाईको जो अब अफगानिस्तान पाकिस्तान हुँदै बग्ने गर्छ,
सेवारो सर सबैजनालाई।
सिन्धु घाटीमा पुगेकाहरूले चाहिँ दक्षिण बेल्टका चाहिँ के अरे त्यो द्राविडियनहरूसँग मिक्सअप गरेर उनीहरूले त्यहाँ सभ्यता फैलाएर त्यहाँ चाहिँ धेरै लामो वर्ष शासन गरे, जो अहिले ध्वस्त भयो। र आर्यनहरूले चाहिँ त्यो सिन्धु घाटीको सभ्यता पनि हाम्रो भनेर हैन दाबी गर्दै थिए। तर त्यो मार्स जोन्सन त्यो पुरातत्वको विषयमा चाहिँ के अरे निकै लामो चाहिँ के अरे समय लाएर उनले उत्खनन गर्दा त्यहाँ भेटिएका चाहिँ तपाईँको प्रमाणहरू चाहिँ आर्यन नभएर चाहिँ तपाईँको हाम्रै चाहिँ के अरे किराँत समुदायका जातिहरू, अब कुन कुन जाति थिए अहिले यकिन भन्न सकिँदैन, त्यो दक्षिण बेल्टमा चाहिँ। त्यसले गर्दा किराँत जाति सावायाङ किराँत शाहहरूको चाहिँ सभ्यता भनेको चाहिँ मिश्रको सभ्यतासँग जोडिन्छ, सिन्धु घाटीको सभ्यतासँग जोडिन्छ। र इतिहासकर्मीहरूले तपाईँको युनानदेखि हैन तपाईँको दक्षिण चीनसम्म, हिमालदेखि दक्षिण तट समुद्र तटको जुन भूभाग थियो त्यो चाहिँ किराँत महादेश थियो भनेर भन्ने गरेको पाइन्छ। त्यो एकजना इतिहासकारहरूले थुप्रै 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 ईसाको 300 वर्ष अगाडि चाहिँ के अरे मेगानिस्टले लेखेको चाहिँ इन्डिका भन्ने पुस्तकमा पनि किराँतहरूको विषयमा उल्लेख छ। अनि किराँतीहरू चाहिँ कहिलेदेखि समाप्त भए भनेर हामीले इतिहास खोज्नु पर्यो। कहिलेदेखि समाप्त भए, उनीहरूको त्यत्रो चाहिँ सभ्यताकालसम्म विकास भएको, उनीहरूको भाषा, धर्म, संस्कृति, संस्कार त अब संसारमा अनेकौँ हुन्छन् होइन। र किराँतीहरू त्यसरी चाहिँ के अरे दक्षिण बेल्टमा त्यस्तो चाहिँ के अरे तपाईँको आफ्नो चाहिँ सभ्यताको विस्तार गरेर बसेकाहरू। आज हामी सोच्छौँ यहाँको राई, लिम्बू, मगर, गुरुङ होइन, गुरुङले पनि अहिले त किराँती भन्दैन होइन, भन्दै भन्दैन। तर त्यो गुरुङको कुरा आउँदाखेरि भूगोलविद चाहिँ के अरे डाक्टर हर्क गुरुङले एकताल गुरुङहरूलाई भनेका थिए, गुरुङहरूले किराँती भनेनौँ भने हामी चाहिँ यहाँको आदिवासी ठहर्दैनौँ है, यो कुरा चाहिँ ख्याल राख्नु। तर अब गुरुङहरूले कति बुझे, अब त्यो भूगोलविद विद्वानले चाहिँ के अरे किन त्यसो भने होइन। त्यसले गर्दाखेरि तपाईँको त्यसरी चाहिँ तपाईँको दक्षिण एसियामा जुन बेला चाहिँ तपाईँको त्यसरी चाहिँ के अरे सभ्यता फैलाइसकेको चाहिँ के अरे अवस्थाको बेलामा आर्यनहरू त यहाँ त आएकै थिएनन्। उनीहरू त रसियाको ककेससबाट चाहिँ के अरे पछि आएका हुन् भनेर त धेरै तपाईँको जवाहरलाल नेहरूले चाहिँ के अरे आफ्नो विश्वको इतिहासमा उल्लेख गरेका छन्। अनि तपाईँको निकै चाहिँ होइन जनकलाल शर्माले लेखेको चाहिँ के अरे तपाईँको नेपाल समाजको एक अध्ययन भन्ने इतिहासमा पनि त्यो कुरा उल्लेख छ। भर्खर भर्खरै एउटा मालविन ढुङ्गेल भन्नेले पछि आएका हुन् आर्यनहरू भनेर चाहिँ के अरे भनिराखेका छन्। अनि हाम्रा सभ्यता र संस्कृतिका चाहिँ प्रभावहरू पछि आएका आर्यनहरूले चाहिँ धेरै अनुकरण गरेका छन् भनेर लेखेका छन्। तर त्यो कुरा त अब अन्दाजको भरमा हुँदैन, इतिहासहरू पढ्नु पर्यो। यो विषयमा भयङ्कर खोज अन्वेषकर्ता भारतको चाहिँ प्रसिद्ध इतिहासकार जीपी सिंहले त्यो प्रष्ट त्यो के अरे भारतका प्राचीन किराँतहरू भन्ने इतिहासमा उल्लेख गरेका छन्। राहुल संस्कृतिले पनि, सुनीति कुमार च्याटर्जीले पनि त्यो कुराहरू उल्लेख गरेका छन्। तर हाम्रो के रोग एउटा आइराखेको छ भने मलाई दुःख लागेको, हामी चाहिँ पटक्कै अध्ययन गर्दैनौँ। अध्ययन त गर्नु पर्यो नि त, नगरी त जानिँदैन। अनि त्यसले गर्दाखेरि दक्षिण बेल्टका चाहिँ के अरे हामी किराँतीहरू, अरू किराँतीहरू हामी कति बेलादेखि चाहिँ तपाईँको किराँत भन्न छोड्यौँ त भनेर भन्दा जब यो के अरे तपाईँको आर्यनहरूको प्रभुत्व कायम हुँदै आयो र महाभारत काल जो कृष्णकाल भन्छ नि, रामायण काल र उनीहरूको ऋग्वेद काल भन्छ। त ऋग्वेद कालमा चाहिँ तपाईँको उनीहरूको ऋग्वेद तपाईँको 10 मण्डल भन्छ, त्यसको चाहिँ के अरे 1028 कि कति त्योभन्दा बढी चाहिँ के अरे अध्याय छ। त्यहाँनिर हेऱ्यो भने आर्यन र किराँतहरूको चाहिँ के अरे पुरा युद्ध, पुरा युद्ध। त्यसबेला हाम्रो सभ्यताहरू नष्ट गर्दै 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 आएका छन्, तर उनीहरूको त सभ्यता छैन। उनीहरूले नै लेखेको चाहिँ के अरे त्यो ऋग्वेदमा सम्मरको त चाहिँ के अरे फलामे उसबाट चाहिँ के अरे सुरक्षित चाहिँ के अरे 99 नगरहरू थियो। 99 नगर भनेको त कम्ती होइन नि त, होइन? र अब त्यस्ता त्यस्ता चाहिँ तपाईँको इतिहासले पुष्टि गरेको छ। अनि त्यसभन्दा पछाडि चाहिँ के अरे महाभारत कालमा चाहिँ तपाईँको पाण्डव र कौरवहरूको चाहिँ के अरे दुईजनाहरूको अंशको युद्धमा कसरी लडाइएको छ भने नेपालबाट चाहिँ पनि त्यसबेला किराँती राजा गएको छ त्यो युद्धमा, ए विराटनगरको राजा युद्धमा गएको छ, उता अफगानिस्तानका शल्य राजा, दक्षिणपट्टिका किराँती निलम बुद्ध, उता चाहिँ के अरे आसामका चाहिँ के अरे प्रसिद्ध राजा के अरे भगवत, यिनीहरू दुई फ्याक भएर चाहिँ के अरे युद्ध गरेका छन्। त्यो दुई फ्याक भएर युद्ध गर्दाखेरि किराँत राजा, सम्राट, महासम्राटहरू सबै चाहिँ ध्वस्त भएका छन्। म अस्ति तपाईँको फागुनमा हामीले आसामको चाहिँ के अरे त्यो तिनसुकियाको माथि टेकेटौँमा एउटा मन्दिर उद्घाटनमा गएको थियौँ। त्यसबेला त्यहाँ पनि युमा र किराँतहरूको ठुलो विवाद रहेछ। यो धर्म भन्ने भन्दा पनि एउटाको धर्मको नामबाट चाहिँ के अरे त्यो एउटा समुदाय एउटा शक्ति सञ्चय गरेर कसरी बस्ने भन्ने कुरा चाहिँ सबैभन्दा संवेदनशील कुरा हो। तपाईँको क्रिस्चियनले अहिले संसारलाई निलिसक्यो धर्मको नाममा। चाइनाले त्यही कुरा थाहा पाएर डोजर लाएर चाहिँ के अरे सबै खेदाइ पठायो, होइन? किनभने धर्मको वास्तविकता त्यसको तात्विक कुरा बेग्लै छ, तर मानिसबाट जुन एउटा धर्मको नाममा चाहिँ के अरे त्यसलाई मोबिलाइज गर्ने एउटा पद्धति तयारी भयो, त्यसले चाहिँ अघि अबोध सरले भने जस्तो ठुलो माछाले सानो माछालाई निल्ने, ठुलो धर्मले चाहिँ के अरे सानोहरूलाई निल्दै जाने, एउटाको अस्तित्वलाई चाहिँ तपाईँको अर्कोको चाहिँ उसले आफ्नो अस्तित्व स्थापित गर्दा त्यसलाई समाप्त गर्दै लैजाने धर्मको उद्देश्य त होइन, तर त्यसभित्र पसेर त्यस किसिमको चाहिँ तपाईँको प्रतिस्पर्धा गर्ने एउटा पद्धति संसारभरिको मानिसमा एउटा रोग फैलिएको छ। त्यसले गर्दाखेरि पनि तपाईँको अब हाम्रो त्यो सभ्यताहरू त्यत्रो ठुलो सभ्यताहरू नष्ट भयो, नष्ट भएर हामीले किराँत भन्नै बिर्स्यौँ, होइन? किराँत भन्न बिर्सेको चाहिँ अहिले मङ्गोलको बढी कुरा आएको छ। मङ्गोल भन्ने शब्द चाहिँ तपाईँको चीनका बादशाहहरू जो तपाईँहरूले पढ्नुभएको होला, चेङ्गिस खान, कुबलाई खान भन्नेहरू, उनीहरूले आफ्नो चाहिँ के अरे सैन्य शक्ति लिएर पश्चिमतिर चाहिँ तपाईँको अतिक्रमण गर्दै जाँदाखेरि उनीहरूको चाहिँ के अरे शक्तिको अगाडि उनीहरूको घोडा टापको के अरे जुन एउटा तपाईँको त्यो प्रदर्शनले गर्दाखेरि त्यो युरोपियनहरूलाई नै तपाईँको तीन छक्क परे। पछिबाट त्यहाँनिर तपाईँ सबैभन्दा पहिला चाहिँ त्यसको विषयमा अनुसन्धान गर्ने आउने मार्को पोलो, मार्को पोलोले चाहिँ तपाईँको मङ्गोलियन भनेर लेख्ने पहिलो मान्छे थियो। अनि त्यस पछाडि लेख्ने सिल्भन लेभी।
हो, त्यसैको प्रभाव परेर अनि पछि मानवशास्त्रीहरूले मङ्गोलियन, आर्यन, निग्रो भनेपछि बढी मङ्गोल भन्न थालियो। अनि हाम्रो मान्छेहरूलाई हाम्रो संस्कार संस्कृतिहरूको राम्रो राम्रो कुराहरू चाहिँ हिन्दूहरूले ग्रहण गरे। अनि अहिले हाम्रो कतिपय किराँतीहरूको कुरा चाहिँ आर्यले चाहिँ सिकेको है आर्यनहरूले भन्दा कहाँको हुन्छ भनेर जिद्दी गर्छन् नि, तर त्यो कुरा आर्यन लेखकहरूले लेखेकै कुरामा पनि पाइन्छ कि उनीहरूको चाहिँ कुरामा चाहिँ कसरी चाहिँ व्याख्या गरेका छन् भने उनीहरूको यजुर्वेदमा हेमाभा प्रिय दर्शना सुन जस्ता चाहिँ के अरे यी चाहिँ के अरे हेरिरहौँ। त्यो एउटा मात्र चाहिँ कुमारीका कोनी के म त्यो संस्कृत आउँदैन, सुनको चाहिँ कुटीले चाहिँ तपाईँको जडीबुटी खोजिराखेको कुराहरू पनि उल्लेख छ। जब सत्ताबाट हामी पराजित हुँदै गएपछि चाहिँ उनीहरूले चाहिँ सुँगुर खाने के खाने, अहिलेको चाहिँ यता हिमावादी साथीहरूले भन्ने गर्छ नि सुँगुरेहरू। अब सुँगुरे त पछि भइएकै हो होइन, सुँगुर नपाल्ने लिम्बू छँदै छैनौँ, तर त्यसमा पनि मुन्दुममा चाहिँ कथा छ नि, तपाईँको सुँगुर पाल्नुको कारण तयार गर्ने पनि चाहिँ तपाईँको हाम्रो किराँतीहरू नै थिए। किनभने त्यो हलोको टुँडो छ नि त, हलोको टुँडो र चाहिँ सुँगुरको चाहिँ के अरे थुतुनोलाई दजायौँ भने त्यो त फरक पर्दैन। त्यो पहिला पहिला जङ्गली अवस्थामा त्यो सुँगुरले उदिने र त्यो भ्यागुरहरू तरुलहरू आदि इत्यादिहरू निकालेर किराँतीहरूले होइन खान पाउँथे। त्यो बुझेर पछिबाट उनीहरूले ल्याएर पाल्न थाले। अनि माटो उदिने र त्यसउँदी चाहिँ के अरे फलफलादीहरू पनि चाहिँ तपाईँको कन्दमूलहरू पनि रोपेर खाने पनि गर्थे। तर पछि अब त्यो जब खन्ने जोत्ने त्यही थुतुनो जस्तो चाहिँ के अरे हलो बनाउने बनाएर चाहिँ के अरे जोतेर चाहिँ उगरिसकेपछि अब पाप मन पलायो, अनि यसलाई चाहिँ अब यसको काम छैन काटेर खाउँ भनेर सायद काटेर खान सुरु गरेको होला होइन। त्यसले गर्दाखेरि पछिबाट चाहिँ तपाईँको हेयर रेस्टीले लेखेको कुरा छ। र त्यो आसाममा तपाईँको हामी त्यसरी गएर फर्किँदा हामी गुवाहाटीमा निस्क्यौँ। धेरैजना इतिहासले चाहिँ त्यो भगवत राजा जो कृष्णको ससुरा पनि थिए भन्छ, उसको छोरी रुक्मिणी चाहिँ 32 लक्षणले युक्त, त्यो चाहिँ कृष्णले अपहरण गरेर बिहा गरे होइन। अब भगवान् जस्तोले कसरी अपहरण गरे, अब कृष्ण त भगवानै मान्छौँ हामी पनि, अरूले पनि मान्छन् होइन भन्छौँ। अब त्यो 16,808 रानीलाई चित्त बुझाएर राख्ने होइन, हामी दुईजना बुढी भयो भने लापा खेल्नको हैरान हुन्छ। अब त्यो माग्नै थियो होला नि त त्यो खालको क्षमता होइन। त्यसले गर्दा अब त्यो 32 लक्षणकोलाई पनि लिएर आयो। त्यो उसको ससुरा भगवत चाहिँ किराँती को हुन् त भन्दाखेरि ती चाहिँ बोरोका पुर्खा, बोरोका पुर्खा। त्यो चाहिँ तपाईँको गुवाहाटीको चाहिँ के अरे यसो उत्तर बेटमा कामाख्या सबै ढुङ्गाले चाहिँ के अरे बनाएको मन्दिरहरू, तलाउहरू, दरबारहरू छन् अहिले पनि। हामीले त हेरेर आयौँ पोहोरको साल। र 32 सालमा पनि हामी आसामको चाहिँ कोक्राझारमा गएको थियौँ माङ्गिम उद्घाटन गर्न। त्यस बेला त्यहाँ बोडोल्यान्डको चिफ खम्पा बर्गयारी भन्नेलाई अतिथि बोलाइएको थियो। उनलाई पनि बोलाएर उनले करिब करिब हिन्दीमा 1.5 घन्टा जति भाषण गरे र उनले पनि त्यही भने, हामी प्राचीन किराँती हौँ, बोडो लोग सब किराँती है, गुवाहाटी का कामाख्या हमारा तीर्थ देवस्थल है, हिंदू ने अतिक्रमण लिया, कामाख्या बना दिया, तो हिंदू ने हमको म्लेच्छ लेख लिया, तो बोडो लोग, आसामीज, नागा, मिजो सब किराँत, प्राचीन किराँत समुदायका जाति है। किराँत शब्द ने हम एक हो सकता है भनेर उसले बोलेको थियो। त हामीले त त्यही कुरा पुर्याउन, बुझाउन, त्यो इतिहासलाई खोतलेर चाहिँ त्यसलाई उज्जीवित गर्न नसक्दाखेरिको अवस्था न हो, बुझाइको कमजोरीले नै हो होइन। नभए त बोरो पनि किराँत रहेछ, चाइनिज पनि किराँत रहेछ, जापानिज किराँत रहेछ, तपाईँको नागाहरू, मिजोहरू, नागाहरूमा पनि तपाईँको हाम्रै जस्तो चाहिँ छोरी चेली दिँदाखेरि चाहिँ होक्तोबा खाने चलन अझै रहेछ।
हामी अस्ति त्यो अरुणाचलतिर घुम्दाखेरि त्यो कुराहरू पत्ता लाग्यो होइन। अब सात्विक हाम्रै जस्तो चाहिँ चलन गर्नेहरू पनि रहेछन्। त्यसले गर्दाखेरि किराँत चाहिँ यस्तो हो, तपाईँको दक्षिण एसियामा तपाईँको युनानदेखि तपाईँको दक्षिण चिनसम्म त महादेशै चाहिँ के अरे तपाईँको शासनै चाहिँ के अरे स्थापित गरेर चलाएको। त्यसमध्ये पनि नेपालको इतिहास चाहिँ पहिले किराँतीको नभइकन चाहिँ के अरे त्यो अधुरो अपुरो नै छ। भन्नै पर्दा संसारको इतिहास नै तपाईँको किराँतीको इतिहास जोडिएन भने त्यो चाहिँ अपुरो हुन्छ। बौद्धको चाहिँ तपाईँको त्यो धम्मपदमा, त्रिपिटकमा, तपाईँको हिन्दूहरूको त चाहिँ के अरे प्राय नै ग्रन्थमा किराँतीको कुरा छ। उनीहरूको महाभारतमा चाहिँ तपाईँको किराँत अर्जुनको चाहिँ एउटा ठुलो तपाईँको हिस्सा नै लेखिएको छ। मैले धेरै साथीहरूलाई भने कमसेकम हिन्दूहरूको भए पनि महाभारत पढ्नुहोस्, गीता पढ्नुहोस्, तर पढ्दैनन्। अब मौलिक खोज्नेहरू चाहिँ तङबामै व्यस्त, अब त्यसै त पढिँदैन, टाइम दिनु पर्यो नि त। फेरि यतातिर अहिले के आयो भन्दाखेरि तपाईँको जसरी भए पनि पैसा कमाउने एउटा होड। अब अहिले ड्याङ्की ड्याङ बिसो बिस छरेर त्यो उन्नत किसिमको चाहिँ आय आर्जन गरेर धनी भइहाल्यौँ भन्ने चलन छ नि त। तर त्यसको परिणाम चाहिँ के आउँछ भन्ने चाहिँ धर्म बुझियो भने त्यसबाट चाहिँ थाहा हुन्छ। त्यसले गर्दाखेरि त्यो आसाममा पनि सबै किराँतीहरू छन्। अब यहाँ तामाङले चाहिँ किराँत भन्दैन होइन, नबुझेर भनेको नि त। त तपाईँको दरबेशाहको पालादेखि चाहिँ 400-500 वर्षसम्म चाहिँ के अरे हामीलाई अन्धकारमा राखेर चाहिँ तपाईँको हाम्रो सोच्ने, धर्मप्रति सोच्ने, संस्कारप्रति सोच्ने, मुन्दुम सोच्ने, त्यसको चाहिँ के अरे तात्विक कुराहरूलाई बुझ्ने, ठप्प बनाइदिएपछि बुझ्ने कसरी होइन? हामीलाई त लाटा बनायो नि त, लिम्बूले नै हामीलाई लाटा बनायो। कसरी बनायो भने अब तपाईँको अब मेरो अध्ययनमा चाहिँ भन्दा अब साथीहरू रिसाइहाल्छन्, लिम्बूले खाजाको रूपमा जाँड खाएको तपाईँको 300 वर्ष पनि भएको छैन मेरो अध्ययनमा। बलि पूजा गरेको त 250 वर्ष भयो। ए के अरे तपाईँको मुन्दुममा चाहिँ भन्छ त्यो जाइजिते र खलबलेको कुरामा होइन। तर यतापट्टि चाहिँ 1862मा चाहिँ तपाईँको हेमकर्ण थापा
बिहिबारे कार्यक्रम भन्दैछु है। बिहिबारे
डोर भएर आउँदाखेरि अनिवार्य, म यहाँ लिम्बुवानको कुरा गर्दैछु, लिम्बूहरूले चाहिँ
यहाँ कार्यक्रम भइरहेछ, कार्यक्रम भइरहेछ।
राँगा, बोका, हाँस, कुखुरा गरेर 5वटा जीवात काटेर चाहिँ दुर्गाको पूजा गर्नु। त्यो लिम्बूहरूले पछि पछि भन्न जान्दैन थियो, त्यो पञ्चबली हो, 5वटा जीवात। तर लिम्बूले चाहिँ त्यसलाई पञ्चेउली भन्थे नि त होइन। त्यो 1862मा चाहिँ तपाईँको त्यसरी चाहिँ जबरजस्ती हामीलाई चाहिँ बलि पूजा गर्न लगाएको कुरा इतिहासमा छँदा छँदै त्यो इतिहास चाहिँ नपढेर उहिले हाम्रो बाजेले बराजेले मारेकै हो, खाएकै हो भनेर त मारेर खायो ठिकै छ, तर ईश्वरको नाममा बलि पूजा नगर्नु भन्ने धार्मिक मान्यता। वर्षकसम्म तपाईँको चाहिँ धर्मले चाहिँ हिंसा नगर्नु भन्ने कुरा। मैले अघि नै पनि तपाईँहरूलाई बिन्ती बिछाएँ, यो 78 सालको जनगणनामा कसरी जाने विधि र प्रक्रियाको कुरा अघि नै हाम्रो अबोध सरले बताइसक्नु भएको छ। खालि मैले चाहिँ यहाँ तपाईँहरूलाई ऐतिहासिक कुरा, त्यो घटनाक्रमका कुराहरू मैले जानकारी गराएको, किनभने हामीले त बुझाउनु पर्यो नि त। अब यहाँ युवाहरू पनि निस्किएका छन् मौलिकवादी, अब उनीहरू त मान्नै मान्दैनन्। तर किन मान्दैनन्? हाम्रै किराँत धर्मावलम्बी पनि अब कतिपय कुराहरू मान्दैनन् होइन। किन मान्दैनन् भन्दाखेरि हामी पनि मान्दैनथ्यौँ। यो चाहिँ तपाईँको मनोविशेषज्ञहरूले यो अब्रहम मासु भन्ने चाहिँ विश्वविख्यात मनोवेत्ता,
साइलेन्टमा राख्नु ल सबै।
त्यो उत्तेजना आउँदो, अनि त्यो बैसेलो अवस्थामा चाहिँ अब कता मेन्छ्यातिर, कता केतिर, कता केतिर, अब त्यस्तै त्यस्तै भ्रष्ट हुन्छ। अनि परिवारको आशा हुन्छ, अनि तपाईँको बिहा गरेपछि छोरा जन्मेपछि अनि लोभ बढ्छ होइन, लोभले चाहिँ मान्छेलाई अन्ध बनाउँछ। त्यसैले ती मनोवेत्ताहरू चाहिँ के भन्छन् भने तपाईँले अरूभन्दा पनि पहिले मनलाई कैद गर्ने चेतनाको विकास गरौँ, अनि चेतनाले तपाईँको सबै कुरालाई सत्य तथ्य छुट्याइसकेपछि तपाईँ गल्तीबाट बच्न सक्नुहुन्छ। तर हामी चाहिँ के भइदियौँ भन्दाखेरि हाम्रो चेतन अवस्थालाई नउठाइकन होइन, लक्ष्य लियौँ, कक्षको अभ्यास गरेनौँ। लक्ष्य चाहिँ लियौँ, कक्षको अभ्यास नगरौँ। एसएलसीमा परीक्षा दिने चाहिँ तपाईँको अब हिम्मत गरौँ, तर अब कक्षा चाहिँ पढेका छैनौँ, अनि जबरजस्ती कलम चाहिँ तपाईँको कपी घोटेर त त्यहाँ त आउँदैन। त्यसले गर्दाखेरि धर्म भन्ने वस्तु पनि यो किसिमको बुझाइबाट गइयो भने मात्रै त्यसलाई बुझाउन सकिन्छ। जिम्मावादीहरूले के बुझ्नु, गुरुले तपाईँ हामीलाई यत्रो चाहिँ के अरे सन्देश दिएर दिनरात सिकाइरहनु भएको छ र पनि त्यसप्रति हाम्रो चिन्तन किन छैन त भन्दाखेरि त्यो गुरुले बोलेसम्म त हामी सुन्छौँ, त्यसभन्दा पछाडि त के हुन्छ भने मेरो मनले के अराउँछ त्यो सुरु गर्छु नि होइन। त्यसले गर्दाखेरि तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भनेदेखि त्यसको फेद, त्यसको चाहिँ गुदी कुरोलाई बुझ्नु पर्यो नि। तपाईँ एउटा गाछीको चाहिँ के अरे तपाईँको सानो बियालाई हेर्नुहोस्, तर त्यो बियामा केही पनि देख्नुहुन्न नि। तर त्यो बियालाई चाहिँ एउटा माटोमा हाल्नुभयो भने, उपयुक्त माटोमा हाल्नुभयो भने अनि तपाईँको हजारौँ वर्षसम्म तपाईँलाई स्याल दिने त्यो वृक्ष बन्छ। धर्म पनि त्यही हो। त्यसको चाहिँ के अरे गुदी कुरा हामीले बुझाउन सकेनौँ, हामीले आफै बुझेनौँ भनौँ न, तर त्यो बुझ्ने प्रयास गरियो भने हुन्छ। तपाईँ हाम्रो दिमागलाई चाहिँ के अरे नम्बरिङ दिने एउटा वैज्ञानिक डेभिड आर हकिन्स भन्नेले हाम्रो दिमागको माप चाहिँ 1000 युनिट, 1000 युनिटमा पुग्ने चाहिँ अघि हाम्रो अवसर भन्नुभयो नि गुरुले भन्नु माङलिङ माङ्गामा माङसँग कनेक्ट हुन सक्ने। तर हाम्रो चाहिँ कति मात्रै छ अरे भने यो पनि तपाईँको यसो राम्रो गरी खाउँ, राम्रो सोचौँ, मान्छेलाई राम्रो गरौँ भन्नेको दिमागको चाहिँ त्यो युनिट चाहिँ 200 मात्र। 200बाट उँधो हुनेको चाहिँ के गर्छ भने अर्काको विरोध गर्ने, काम पनि नगर्ने, अर्काको निन्दा गर्ने। अब त्यस्तोहरू थुप्रै छन् त हाम्रो चाहिँ किराँत समुदायको जातिहरूमा, अरू अरूमा पनि। अब त्यो उसको दिमागलाई चाहिँ तपाईँको उठाउने चाहिँ विधि के हो त्यो बुझ्नु पर्यो नि। टिचरहरूले पनि चाहिँ के अरे स्कुलमा कक्षामा चाहिँ के अरे छात्रहरू आयो भने पढ्न जानेन भने पिट्न सुरु गर्छ नि त। तर उसको चाहिँ दिमागीय न्युरोनको चाहिँ क्षमता ह्रास भएको छ, कहाँनिर त्यो चाहिँ चोइटिएको छ कि, त्यसलाई चाहिँ त्यो सम्झने उसको क्षमताको विकासमा जा कि उसको तन्तु बिग्रेको छ कि भन्ने चेतना त छैन। बाउआमाले पनि त्यही भन्छ। त्यसले गर्दा अहिलेको वैज्ञानिकहरूले चाहिँ हाम्रो मेन्टालिटीलाई चाहिँ मापन गरेर पोषण तत्त्वको अभावमा, खानपानको अभावमा, उसको रहनसहन र वातावरणको अभावमा त्यस्तो किसिमको उसको दिमागको विकास भएको भन्ने बुझ्नेले चाहिँ त्यसलाई चाहिँ उसको दिमागलाई चाहिँ के अरे माथि उठाउने त्यो विधि र प्रक्रिया, खानपानदेखि त्यसको तपाईँको साधनहरू, त्यसको चाहिँ तपाईँको त्यसलाई उठाउने चाहिँ तपाईँको तात्विक कुराहरू चाहिँ सिकाउने गर्छन् र त्यसरी जानुपर्छ भनेर त्यो डेभिड आर हकिन्सको भनाइ छ। र चेतनाको स्तरमा माथि पुग्नु चाहिँ तपाईँको अब हामीले त गुरु पाएको छौँ, गुरुले त बेला बेला सिकाउनुहुन्छ तर हामी सिक्दैनौँ होइन। आङदिङ ल अमेल हो थिमेल हो भन्नुहुन्छ गुरुले, त्यहाँ बहुत रहस्य छ नि त। घमण्ड नगर्नु है होइन, अहङ्कार चाहिँ नगर्नु है। केले हाम्रो चाहिँ के अरे व्यक्तित्व कलाभित्रको चाहिँ के अरे पावर भन्छ नि त, त्यो पावरलाई छेकिदिएको रहेछ भने लोभले, क्रोधले, अहङ्कारले, ईर्ष्याले। अब माथि माथिको इतिहासहरू पनि किन बुझ्न सक्दैनौँ भन्दाखेरि त्यो हाम्रो चाहिँ के अरे सोच्ने क्षमताको विकासै नभएपछि कहाँबाट, होइन? म पक्का सोच्छु भनेर त्यो किसिमको विकास गर्न जानु पर्यो नि त, हाम्रो दिमागको विकास गर्नु पर्यो नि त। तर हामी चाहिँ दिनको 24 घन्टा हुन्छ, 24 घन्टामा चाहिँ तपाईँको 1 घन्टा पनि चाहिँ के अरे इम्पोर्टेन्ट सोचाइमा, महत्त्वपूर्ण सोचाइमा जाँदैन। हाम्रो दिमागले त्यसरी चाहिँ तपाईँको प्रयोगमा ल्याउँदैन, अल्मलिएरै समय बिताउँछौँ, होइन? कि कसैको गीत सुनेर, कि कसैको गफ सुनेर, कि आफै गफ चुटेर हाम्रो चाहिँ त्यसरी चाहिँ बर्बाद भइरहेको हुन्छ। त्यसले चाहिँ गर्दा धर्म बुझ्नु भनेको चाहिँ के भन्दाखेरि तपाईँको हिन्दूहरूले धर्म भन्छ, धर्मको व्याख्या चाहिँ राम्रो धारण गर्नु, होइन? गोराहरूको भाषामा के भन्छ? रिलिजन। त्यो चाहिँ तपाईँको राम्रो विषयहरूसँग चाहिँ त्यसको रिलेसन हुनु। हाम्रो मुन्दुम्बी भाषामा चाहिँ साम्य भन्छ, होइन? साम भनेको के हो? साम भनेको आत्मा, होइन र? यो भनेको त्यसको पूर्णता। र पहिला पहिलाका फेदाङ्म साम्बाहरूले मुन्दुम वाचन गर्दा, होइन, तपाईँहरूले पनि सुन्नु भएको होला, साम्जिक इसिका भन्थ्यो, होइन? भन्थ्यो कि भन्दैन? लु भन्नुहोस् त। साम्जिक इसिका, मुन्दुम इसिका भनेर सुरु गर्थ्यो। तर त्यही अहिलेको त्यो फेदाङ्म साम्बालाई साम्जिक भनेको के हो भनेर भन्यो भने उसले जवाब दिन सक्दैन। साम्जिक भनेको चाहिँ आत्मज्ञान, जसलाई अर्को भाषामा प्रज्ञा पनि भन्छ। प्रज्ञा चाहिँ कसरी प्राप्त गर्न सकिन्छ भन्दाखेरि एउटा स्रोतमय प्रज्ञा पढेर, अरू के के गरेर, अनि चिन्तनमय प्रज्ञा, अनि अनुभवमय प्रज्ञा, अब भावित प्रज्ञा अथवा त्यसलाई ध्यानमय प्रज्ञा भन्छ। गुरुहरूसँग आउने चाहिँ भावित ध्यानमय ज्ञान हो, त्यो चाहिँ भित्रबाट आउने, त्यो चाहिँ भित्रबाट खुल्ने, हाम्रो भित्र चाहिँ जुन एउटा आत्मिक शक्ति हुन्छ त्यसबाट चाहिँ के अरे तपाईँको फुर्ने ज्ञान हो। त्यो चाहिँ कुरामा चाहिँ लाग्नुपर्छ। धर्मले दिशानिर्देश गरेको हाम्रो चाहिँ मुन्दुमको चाहिँ के अरे मौलिक जुन एउटा तपाईँको भाषा छ त्यसलाई व्याख्या गर्दा चाहिँ हामी त्यहाँ पुग्नुपर्ने हुन्छ। तर कमसेकम पनि त्यतासम्म चाहिँ नपुगौँ। अहिले नै त्यो अब एकैचोटि त्यो सिँढीमा चढ्ने हाम्रो अवस्था छैन। तर हाम्रो क्रोधलाई थिच्ने, हाम्रो मनको विचलनलाई थिच्ने, हाम्रो भित्रको चाहिँ के अरे सामको चाहिँ ऊर्जा शक्तिलाई विकसित गर्ने दुई तिनवटा कुरा चाहिँ पालन गर्न सक्छौँ। त्यो धर्मको खुड्किलोमा टेक्नको लागि चाहिँ 4-5वटा कुराहरू हुन्छ। त्यो जुनसुकैमा पनि तपाईँको मैले बौद्धहरूको चाहिँ तपाईँको जुन एउटा तपाईँको ध्यान भन्छ विपसना, त्यहाँ पनि गएर अध्ययन गरेको छु, त्यहाँ पनि त्यही सिकाउँछ। अब यतापट्टि पनि हाम्रो माला जप तपबाट प्राप्त गर्ने, ध्यानबाट प्राप्त गर्ने त्यही विधि। अब त्यो ज्ञान प्राप्त गर्नको लागि चाहिँ त्यो धार्मिकताको तात्विक कुरा बुझ्नको लागि चाहिँ के गर्नु पर्यो? ढाँट्न भएन नि। लु भनौँ त हामी नढाँट्ने को छौँ होला यहाँ? कोही छौँ? हात उठाउनुहोस् त। हामी ढाँट्छौँ नि, होइन? अनि नचोर्नु, फेरि चोर्नु भनेको कसैको धन सम्पत्ति मात्रै होइन, अर्काको श्रीमती राम्रो लाग्यो भने मानसिक चोर भन्छ नि, यसलाई चाहिँ भन्ने भयो भने यस्ता कुराहरूबाट चाहिँ बच्न सक्नुपर्छ। नचोर्ने, व्यभिचारी नहुने भनेको चाहिँ बम्बईमा चाहिँ के अरे एकपटक चाहिँ सेक्स सम्बन्धी एउटा तपाईँको त्यसलाई अध्ययन गर्ने, अवलोकन गर्ने तपाईँको एउटा प्रोग्राम भएछ। अब भन्दा लाज हुन्छ, तर हामीले लाज मान्ने कुरा होइन, बुझ्ने कुरा हो। अनि 5%ले चाहिँ हामी चाहिँ सेक्स गरेर दुध खान्छौँ भनेछ, 10%ले चाहिँ सेक्स गरेर सुत्छौँ भनेछ, 85% बाँकी रह्यो उनीहरू चाहिँ बोल्दैनन् अरे, होइन? होइन, बोल्नुहोस् न, तपाईँहरू त बोल्नुहुन्न। 85%, 5%ले बोल्यो, 10%ले बोल्यो, 85%ले बोल्दैन। बोल्नु पर्यो, आज त बोल्नुपर्छ। अनि अब लास्टमा नबोलिकन नभएपछि हामी चाहिँ सेक्स गरेर घर फर्किन्छौँ भनेछ।
त्यस्तोहरूलाई चाहिँ व्यभिचारी भन्छ होइन, घर छोडेर अरूतिर चरिने। यो मैले किन कुरा गरिरहेको छु भने मानिसको चाहिँ के अरे इन्टरनल पावरलाई चाहिँ आफू तपाईँ चाहिँ के अरे मान्छे चाहिँ तपाईँको देवत्व चाहिँ के अरे प्राप्ति गर्ने शक्तिलाई चाहिँ त्यही कुराबाट चाहिँ समाप्त पारिदिएको छ। हामी आफैले आफैलाई समाप्त पार्छ। दुर्व्यसनी चिज त अब तपाईँ जहाँ रक्सी सुर्ती खैनी आदि इत्यादि, अहिले त फलफुलहरूमा पनि त्यो सबै विषादीहरू छरेको छ होइन। अब तपाईँको त्यस्तो चिजहरू नखाने। अनि हिंसा भनेको त तपाईँको काठमा वाचिक चाहिँ हिंसा नगर्ने, वचनले कसैको चित्त नदुखाउने, मानसिक मनले, अनि तपाईँको शारीरिक भनेको त अन्तिम, त्यस्तो कुराहरूबाट बच्न सकियो भने अनि पो हामी धार्मिक हुन्छौँ, हामी पावर हुन्छौँ, तपाईँको यो चुम्बक बन्छौँ। अनि यो चुम्बक बनिसकेपछि त्यो फलामर त आफै तानिन्छ नि त। तर हामी आफै किट जस्तो भएर हिँडेपछि कौमी म्यातुङ मेखेप्सुन भन्छ, सुन्नै सुन्दैन। हामी आफै किट जस्तो भइगएको छौँ अनि फलाम तान्ने हाम्रो क्षमता हुन्छ त। त्यसले गर्दा म यहाँहरूलाई निवेदन गर्छु, जति पनि बढी जसो चाहिँ के अरे धर्मको कुराबाट हामी बढी अलिकति सात्विक रूपले होइन, धर्म तीन किसिमले मान्ने गर्छन्, एउटा सात्विक, एउटा चाहिँ तपाईँको राजसिक, एउटा तामसिक ढङ्गले। धर्म त धर्मै मान्ने हो। एउटा क्रिस्चियन चोरले पनि त्यो चोर हो, तर उसले पनि तेरो धर्म चाहिँ के हो भन्दा म क्रिस्चियन हुँ भन्छ नि त। किराँतीमा पनि चोर होला, तेरो धर्म के हो भन्दा मेरो किराँत हो भन्छ, तर चोर हो नि त। तर तपाईँको धार्मिक बन्ने खुड्किलो चाहिँ अर्कै हुन्छ। तर हामी जो धर्मको चाहिँ व्यापकता ल्याउन खोजिरहेका छौँ त्यो चाहिँ धार्मिक हुनु पर्यो नि त। अब हामीले भन्दै गरेको कुराहरू व्यापक रूपमा चाहिँ किराँत समुदायका मानिसहरूलाई चाहिँ तपाईँको राज्यको चाहिँ एउटा उसमा चाहिँ बृहत रूपमा हाम्रो किराँत धर्मावलम्बीहरू तयार गरौँ भन्ने उद्देश्य हो। त्यहाँ चोर पनि पर्न सक्छ, डाका पनि पर्न सक्छ, जोसुकै पर्न सक्छ, त्यो उसको कुरा हो होइन। र संस्कार भनेका चाहिँ अनेकौँ हुन्छन्। एउटाले डम्मरू बजाउँछ होला, एउटाले झ्याम्टा बजाउँछ होला, एउटाले शङ्ख फुक्छ होला, अब चाहिँ के अरे बिजुवाले थाल ठटाउँछ होइन। अब नबुझेर चाहिँ शङ्ख फुकेको त्यसमा हिन्दू हो भन्छन् होइन। अब उसैको जवाब दिने भने तै अघोरीले चाहिँ फुकेको चाहिँ के अरे त्यो नलिहाट चाहिँ तँ त फुक्छस् भन्न त भएन नि त, त्यसो त्यो भन्न भएन नि त। त्यसले गर्दाखेरि अब त्यो कुराहरू पनि तपाईँ हामीले अत्यन्तै संवेदनशील भएर चाहिँ के अरे बुझ्नुपर्छ। बुझिएन भने त के गर्नु र, आफै बुझिँदैन, अरूलाई बुझाउँदा अनि कहाँ मान्छ, मान्दैन नि। त्यसले गर्दा अब मेरो बुझाइमा चाहिँ टिचर आफै सक्षम भयो भने, टिचर अनुशासित भयो भने, चेलाहरू अथवा गुरु अनुशासित भयो भने, गुरु सक्षम भयो भने, गुरु चाहिँ तपाईँको ज्ञानले पोख्त भयो भने चेलाहरू आफै पोख्त हुँदै जान्छन्, उनले भनेको मान्छन्। तर हामी आफै जान्दैनौँ। खोलाको किनारतिर पनि पौडी खेल्ने, पौडी खेल्न त आइहाल्थ्यो त्यो। अब स्विमिङ पुलमा मैले त मजाले पौडी खेलेँ। थुप्रै हाम्रै किराँत धर्मको एक दुईजना सेवा साहब पनि थिए, उनीहरूले सकेनन् पौडी खेल्न। अब पौडेको भए पो सक्छ होइन, पौडी त खेलेर तालिम प्राप्त हुनु पर्यो नि। अनि बेलुका चाहिँ उनीहरूले के देखायो भने भिडियो देखायो, दुइटै हात खुट्टा नभएको चाहिँ के अरे लङ्गडोले त्यो के अरे ड्रम सिट कि के भन्छ नि त्यो पिटेर विश्वमा आफ्नो रेकर्ड कायम गरेको। एउटा हात र एउटा खुट्टा नभएकोले लङ जम्पमा चाहिँ के अरे विश्व रेकर्ड कायम गरेको। पौडीबाजमा एउटा हात नभएको चाहिँ के अरे सबभन्दा फास्ट भएको। अब त्यसबाट के बुझिन्छ त भन्दाखेरि अभ्यास गर्ने मान्छे नै सफल हुँदो रहेछ नि त। एक्जाम्पलको निम्ति एउटा अन्धो चाहिँ के अरे रमेश परसाई तपाईँ हामी सबैले देखेका छौँ नि। त्यो भनेको चाहिँ के भनेदेखि भित्रबाट जाग्न सिक्नु। हामी चाहिँ बोक्रे बोक्रे ढङ्गले म बजाइहाल्छु नि भन्छ। अब त्यो बजाउने त्यो तत्त्व ज्ञान उसँग छ कि छैन, तर ऊ बजाइहाल्छु भन्छ, गरिहाल्छु भन्छ। यो सक्छस्? सकिहाल्छु भन्छ। सोध्यो भने जान्दिनँ कोही भन्ने होला छैन, तर जानेको हुँदैन, त्यसै जानिँदैन, त्यसको अभ्यास गर्न सिक्नुपर्छ। हामीले तपाईँको 36 सालदेखि यता आएर यत्रो लामो समयमा तपाईँको हामी आफैभित्र पनि चित्त बुझ्ने किसिमको चाहिँ के अरे कामहरू हामी आफूले आफैलाई गरिरहेका छैनौँ। किनभनेदेखि हाम्रो चाहिँ त्यो बोक्रोलाई मात्रै छाम्न। गुरुले कहिले कहिले भन्नु कुसेन कुसिङनी बोङ्लो भनेको कुसेलाई बुझ्नु पर्यो नि त। हामीले त के मात्रै बुझ्यौँ भन्दाखेरि ठ्याक्कै आँखा हेऱ्यौँ, रूप हेऱ्यौँ, रङ हेऱ्यौँ, होइन, सबै जिउ डालहरू यताउति अझैसम्म पनि त्यही छ नि त। केटीहरूले पनि लिपस्टिक लाएर दलेर पाउडर दलेर राम्री भएर हिँड्नु, केटाहरू पनि चट्ट परेर हिँड्ने, होइन। त्यो भनेको के भने म हरि चोङबाङ चाहिँ राम्रो भएर हिँड्ने भने अरूले हेरोस् भनेर होइन, अरूको दृश्य बन्न, अरूको दृश्य। म यहाँ बोल्दैछु तपाईँहरूको दृश्य हुँ, तपाईँहरूले सुनिरहनु मेरो दृश्य तपाईँहरू हो। तर धर्मले चाहिँ द्रष्टा बन्नु भन्छ, भित्र आफूलाई हेर्नु। मैले तपाईँहरूले सुन्नुभएको होला विश्व गायिका आनी छोइङ डोल्मा, उनको एउटा इन्टरभ्यू सुने मैले। उनको इन्टरभ्यूमा उनको बाबासँगको गुनासो, त्यो उनको बाबालाई एक दिन कसैले सोद्धाखेरि के जवाब दिएछ भने, तपाईँमा त सबै ठिक छ, ठिक छ, मसँग धन पनि छ, सम्पत्ति पनि छ, पाउने कुरा छोराहरू पनि छन्, नपाउने छोरी पनि छन् भनेर, ए नचाहिने छोरी पनि छन् भनेर जवाब दिए। त्यस बेला त्यो आनी छिङलाई चाहिँ त्यो बाउको चाहिँ के अरे जुन एउटा तपाईँको शब्दको प्रहार यस्तो भयो कि ए छोरी चाहिँ यस्तो हो भनेर उसलाई लाग्यो, भित्र लाग्यो। अनि पछि 5 कक्षासम्म पढेर त्यो रागदेखि चाहिँ अलाप विलाप भएपछि मान्छे के हुन्छ, वैराग हुन्छ। अनि तपाईँको त्यस्तै किसिमको चाहिँ अब बौद्ध समुदायका अब उनीहरू त्यो गुम्बाहरूमा ठुल्ठुलो राम्रो गुरुहरूसँग सङ्गत गरेर उनी तपाईँको भिक्षुनी आनी भन्छन् उनीहरूलाई, भिक्षुनी भइन्, बिहे नगर्ने, किनभने छोरीमाथि यत्रो अब आफ्नै बाउको त्यस्तो हो भने भनेर त्यो कुरा बुझ्नको लागि अनि आफूलाई भित्र हेर्न उनी चाहिँ तपाईँको ध्यान तपस्या साधनको लागि आनी बनी। आनी बनेर उनकै बाबाको नाममा एउटा गीत गाएको छ, उसकै बाबाको नाममा। त्यो गीत मलाई सबै त आउँदैन, त्यसको दुई पङ्क्ति म भन्छु। जान्नु भनेको के हो, बुझ्नु भनेको के हो, अरूलाई कोही देख्दैन आफू देख्नेले। जब आफूले आफूलाई देखिन्छ भने त अरू कसैलाई देखिँदो रहेछ नि त अरू भनेर। त यो चाहिँ के भनेदेखि विज्ञानले पनि के भन्छ भने पदार्थमा हरेक रूप आकृतिहरू छन्, होइन, हरेक छन् नि। हामी खाना खान्छौँ अनि त्यो पचेर बाहिर निस्केपछि त्यो चाहिँ के हुन्छ, पाइखाना, होइन? तर त्यही पाइखानाको भित्र तत्त्व चाहिँ त्यसको त्यो प्लान्ट सेट गर्यो भने त्यसबाट के आउँछ, बत्ती बल्दैन हो। त्यो ऊर्जा चाहिँ एउटै हो। खानामा पनि त्यही ऊर्जा आउँछ, पाइखानामा पनि त्यो ऊर्जा आउँछ। त्यसले गर्दाखेरि विज्ञानले पनि हरेक पदार्थमा पाइने तत्त्व चाहिँ ऊर्जा हो। आध्यात्मिकले पनि हरेक मान्छेहरूमा चाहिँ 7 अरब मान्छेहरू छन्, रूप अर्कै छ, रङ अर्कै छ, विचार अर्कै छ, हिँडाइ अर्कै छ, डुलाइ अर्कै छ, गराइ अर्कै छ।
तर उसको श्वास फेर्ने तरिका चाहिँ एउटै हुन्छ र भित्र उसको आत्मा छ जुन चेतन तत्त्व, त्यो एउटै हुन्छ। त्यो चाहिँ माथिल्लो हेराइ। महागुरु फाल्गुनन्दले त त्यो कुरा पो सिकाए त, त्यो कुरालाई चाहिँ संसारलाई सिकाऊ, संसारलाई सिकाऊ। किनभने म हिमाल यात्रा हाम्रो लेखबहादुर सरहरूसँगै गएको थियौँ। खम्बाचनको एउटा भोटेसँग म बसेर कुरा गरेँ। त्यो कुम्भकर्णको यतापट्टि पहेँलो, रातो, निलो पोखरीहरू, यो के हौ? रातो देखिन्छ, निलो, पहेँलो, ए के कुरा बुझ्छ चोङले, बुझ्दैन भनेर त बुझ्नेले बुझाइदेऊ न। अरे त्यो रातो सेतो पहेँलो पानी सुक्यो भने समुद्र सुक्छ, पानीको बिउ हो त्यो। मलाई त्यसले कस्तो लाग्यो भने बाफरे, कुनै पनि बिउ बेगर त केही हुँदैन। अनि कोही कोहीले भन्ने गर्छन् संसारको चाहिँ के अरे पर्यावरण, पानी, हावाको चाहिँ बिन्दु चाहिँ त्यसको मूल केन्द्र चाहिँ हिमाल हो भनेर त्यो कुराले पनि छोयो। त्यो हिमालको इर्दगिर्दमा बस्ने जातिहरूले नै यो सत्यतालाई संसारमा पुर्याउनु पर्ने हो कि होइन? त्यो कुरोले चाहिँ तपाईँको उज्जीवित गर्नको लागि महागुरु गेहाङ, कान्देनहाङ, महाभुहाङदेखि लिएर विभिन्न चाहिँ के अरे तपाईँको भौतिक अभौतिक ज्ञान तत्त्वको बोध गराउने चाहिँ के अरे त्यो महात्माहरू यसमा जन्मेका हुन सक्छन् नि। त्यो हाम्रो बुझाइ, हाम्रो दृष्टिकोण त्यहाँ नपुग्नु बेग्लै कुरा हो। र म कहिले कहिले सोध्छु, महागुरुले असत्यको बावजुद सत्यमा स्थापित हौ। मान्छेको विभेद छ त त्यहाँ, खराब काम नगर, राम्रो काम गर, कमसल नभएर असल मान्छे बन्न सिक। नारी असमानताको विरोधमा चाहिँ के अरे तपाईँको राणाकालमा चाहिँ नारी समानताको कुरा चाहिँ के अरे महागुरुले उठाउनु भयो। अहिलेका चाहिँ यताउति त्यो नबुझ्नेहरूको हिम्मत छ, अहिले त सजिलो छ नि त। तर त्यस बेला चाहिँ के अरे बोल्नेको जिब्रो चाहिँ के अरे काटिन्थ्यो, थुतिन्थ्यो, राणाले थुत्थ्यो, लेख्नेको हात काटिन्थ्यो। हाम्रो चाहिँ तेह्रथुम पोक्लाबाङको बिर्खबहादुर चाहिँ के अरे बाहिर रातभरि नभागेको भएदेखि उसको हात काटिन्थ्यो। त्यस्ता घटनाहरू छ। त त्यस बेला चाहिँ तपाईँको त्यो राणाहरूलाई पनि चुनौती दिँदै, ए तिमीहरू राणाहरू पनि अलिकति सत्यमा आऊ भनेर चाहिँ त्यो खालको चाहिँ के अरे सन्देश दिँदै, म त एउटा साधु सन्त हुँ, यसो चाहिँ राम्रो कुरा गरी हिँड्ने मात्र पाउँ भनेर भन्दै, त्यसरी चाहिँ हाम्रो चाहिँ प्राचीन चाहिँ तपाईँको माङबाट चाहिँ प्रकृतिमा जुन प्राप्त भएको कुरालाई त्यसलाई चाहिँ के अरे बिउताउन थियो। प्राचीन किराँत सभ्यता कालमा त्यो सबै थियो, तर पछि मानिसकै कारणले, तेरो र मेरोको कारणले, अहङ्कार र घमण्डको कारणले त्यो प्रकृति र चाहिँ के अरे पुरुषलाई अनि प्राणी र चाहिँ के अरे जीवन र जगतलाई हेर्ने दृष्टिकोण मानिसले गुमाएपछि अनि त्यसबाट आएको विचलनले हामी समाप्त भएको होइन। मेन कुरो चेतना समाप्त भएपछि त समाप्त भयौँ नि। अनि पशुभन्दा पनि तल्लो चाहिँ के अरे तहमा पुगेर हाम्रो क्रियाकलापहरू भएर हुँदाखेरि विश्वको सबै मानिसमा त्यो किसिमको चाहिँ के अरे मानसिक परिस्थिति, त्यो विकराल परिस्थिति आउँदाखेरि विश्वको चाहिँ के अरे पहिलो वार, विश्वको दोस्रो वार महागुरुले झेल्नुभयो, देख्नुभयो नि। त त्यति बेला एउटा बिउ छर्नुभयो, पहिलाको जुन सत्य थियो त्यो सत्यलाई उज्जीवित गर्नको लागि अब सुरु गर्नुपर्छ भनेर उहाँले सुरु गर्नुभयो। मैले एक दुई ठाउँ पढेको छु, अमेरिकाको चाहिँ महिला भविष्यवक्ता जिन डिक्सन, होल्यान्डको गेनार्ड क्राइसे, विश्वप्रख्यात चाहिँ ज्योतिष लन्डनको चाहिँ किरो, उहाँहरूले भविष्यवाणी गरेका छन्। संसार मानव मस्तिष्कको विचलन, विचारको विचलनले आक्रान्त भइरहेको बेला तेरो र मेरोको होडमा यो चाहिँ प्रकृति र जीव जगतलाई नै ध्वस्त बनाउने स्थितिमा के दक्षिण एसियाको सानो एउटा गाउँबाट सत्यको सन्देश छरिनेछ। त्यो सत्यको सन्देशले संसारमा पछिबाट विश्वलाई साम्य र चाहिँ के अरे शान्तिमा ल्याउन चाहिँ के अरे सक्षम हुनेछ। कतै त्यो महागुरुले नै बोलेका कुरा त होइन, तर त्यसलाई चाहिँ के अरे बुझ्नेतर्फ हामी लागेनौँ नि त। किन लागेनौँ भने हामीलाई आफ्नो उन्नति मात्रै गर्न हतार भयो। समग्रको उन्नति नै हाम्रो उन्नति हो भन्ने त्यो महान विचार हामीले लत्याइदियौँ, होइन? त्यसैले गर्दाखेरि हामीले सोच्नुपर्छ, पढ्नुपर्छ। मैले यहाँ युवा भाइहरूलाई धेरै देखिरहेको छु। सम्पत्ति कमाउनु ठुलो कुरो होइन, सम्पत्ति कमाएर बचाएर त्यसलाई सठिक ढङ्गले कसरी सदुपयोग गर्ने भन्ने ठुलो कुरा हो। किनभने मैले तपाईँको धेरै ठुल्ठुलो धनीहरू देखेको छु। अघि नै पनि गफमा आएको थियो एमके सुब्बा, लिम्बू जातिको सबभन्दा धनी मान्छे, तर त्यो सम्पत्तिले उहाँलाई राम्रो सुख पनि दिएन, शान्ति पनि दिएन। तर हामी चाहिँ सबैभन्दा ठुलो सम्पत्ति भनेको चाहिँ महागुरुले तपाईहरूको धर्म मान्नु चाहिँ परम खेती हो है भन्ने कुरा चाहिँ हामीले कहिल्यै बुझेनौँ। कसरी परम खेती हुन सक्छ धर्म भनेको? पहिला त धर्म बुझ्नु पर्यो नि त, होइन? हामी मनमा भुल्यौँ, शरीरमा भुल्यौँ, भौतिक वस्तुलाई चाहिँ के अरे त्यसलाई चाहिँ तपाईँको भोलि गएर त्यो अनित्य तत्त्वलाई नै सर्वोपरि ठानेर त्यसमा भुल्यौँ। तर नित्य तत्त्व, हाम्रो चेतना भनेको कहिले मर्दैन भन्ने कुरा चाहिँ बुझेनौँ। हाम्रो चेतना छैन भने के हुन्छ? हाम्रो शरीर हाम्रो आत्माले छोडेर गएको दिन त होइन। दिनरात तपाईँलाई चुम्बा खाने श्रीमतीले पनि एकछिनदेखि त घिनाउन थाल्छ। भनेपछि उसले चाहिँ तपाईँलाई प्रेम गरेको, तपाईँलाई माया गरेको त के त भन्दाखेरि तपाईँको चेतना तपाईँको आत्मालाई रहेछ नि त। जब तपाईँको शरीरलाई छोडेर आत्मा जान्छ, होइन,